नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई पुनमको परिवारमा। म पुनम भट्टराई र अहिले चाहिँ म छु विराटनगरबाट साथीहरू। अनि विराटनगरको मौसम भन्नुहुन्छ भने चाहिँ गर्मी गर्मी नै छ, पसिना पसिना नै छ हैन। तर पनि अब के गर्ने त, गर्मी भए पनि जाडो भए पनि मान्छेले खानु त पर्दो नै रहेछ, बाँच्नु त पर्दो नै रहेछ भन्दै आजको भिडियो चाहिँ म स्टार्ट गरिरहेको छु 2:45 बजे। 2:45 बजे चाहिँ मलाई यस्तो जाँगर चलेर आयो। के को जाँगर भन्दा चाहिँ साथीहरू, आँप छ क्या, आँप। अनि यो आँप चाहिँ मलाई मेरो दिदीको छोरीले ल्याइदिएको, उसको घरको बोटैमा फलेको आँप टिपेर। अनि त्यो आँपको टेस्ट कस्तो हुन्छ भनौँ न, यस्तो मिठो आँप छ होइन। तर म अब के भन्नु, अभागी नै हो कि मलाई चाहिँ यस्तो आँप है, पाकेको आँप भनौँ न, पाकेको आँप चाहिँ त्यति मिठो लाग्दैन। काँचो आँप चाहिँ मलाई नुन खोर्सानीसित गम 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 कर्याम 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 दर्याम दर्याम खान मिठो लाग्छ। तर पाकेको आँप चाहिँ म जस्तो मान्छे पनि हुँदो रहेछ नि यो संसारमा भनौँ न। म मात्रै होइन, मेरो बुढालाई पनि मन पर्दैन, मेरो छोरालाई पनि त्यति मन पर्दैन क्या। अनि अब घरमा आँप ल्याइदिइसकेपछि त के गर्ने त, फ्याँक्नु त मिल्दैन। अब मैले यसो एक दुईजनालाई यताउता त दिन्छु, तर सबै त दिनु मिल्दैन नि त, ल्याइदिएको कुरा त खानु पनि पर्यो होइन। त्यही भएर म चाहिँ यो आँपको चाहिँ आज के गर्न आँट्दैछु त साथीहरू, मैले चाहिँ मटकामा दही जमाएको थिएँ कि, अनि हिजो बाहिर गएको थिएँ, त्यही भएर दही पनि खान पाएन क्या। अनि त्यही भएर म चाहिँ आज यो दही र यो आँप हालेर चाहिँ म्याङ्गो लस्सी बनाउनु सोचिरहेको छु, किनकि आइडिया त लाउनु पऱ्यो नि साथीहरू। प्यास लाग्यो पानी पिउँछु है। गर्मी यस्तो छ साथीहरू, पानी केही खानुस् नखानुस् मतलब छैन, तर 3 लिटर पानी चाहिँ दिनमा पिउनुपर्छ भन्ने कुरा त हो। 2 लिटर 2.5 लिटरसम्म चाहिँ म पनि पिउँछु, 3 लिटर चाहिँ पिउन सक्दिनँ साथीहरू। 3 लिटर पिएपछि बुझ्नेले बुझिहाल्छ, पानी पिउ बाथरुम जाऊ, पानी पिउ बाथरुम जाऊ, कम त गाह्रो हुन्छ। पानी पिउ पानी पिउ भन्न पो सजिलो त, दिनैभरि त बाथरुम धाउनलाई कति गाह्रो हुन्छ भन्नुहोस् त। त्यही भएर 2 लिटर 2.5 लिटर चाहिँ पिउनुपर्छ है, म पनि पिउँछु त्यति त, तर पिउनु चाहिँ पर्छ। त्यही भनेर आजको मेरो चाहिँ हो काम म्याङ्गो लस्सी। अनि म कसरी बनाउँछु के बनाउँछु त्यो चाहिँ म हजुरहरूलाई देखाउँछु साथीहरू। जाँगर चलेको बेला चाहिँ म काम गर्छु क्या, जाँगर नचलुन्जेलसम्म त म अहिलेसम्म सुतिराखेको थिएँ। हिजो दिनभरि खोलामा पानी खेलेर आएको, यो जिउहरू त दुखेर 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 के भन्नु र, यस्तै छु म है। अनि भर्खर उठेर अनि अब यस्तो हेरेँ आँप छ, आँपले मलाई हेरिरहेको थियो, आँपले मलाई खाना मलाई खाना भनिरहेको छ बिचरै आँप। तर मलाई चाहिँ पटक्कै खान मन लाग्दैन। मैले आँप खाएँ भने एउटा क्या एउटा, त्योभन्दा दुईवटा पनि म खान सक्दिनँ। अनि यो बिचरा आँपलाई त अब के व्यवस्था गर्नु पर्यो भनेर मैले यो आँप र यो यसको कम्बिनेसन, दही पनि हिजो त ढपक्कै थियो, आज त अलिअलि यस्तो यस्तो हल्लेछ। अनि यसको कम्बिनेसन क्या, कम्बिनेसन मिलाएर मिठो लस्सी खानु पर्यो गर्मीमा सोचिरहेको छु साथीहरू। म हजुरहरूलाई कसरी बनाउँछु के आँपलाई चाहिँ अब काट्नुपर्ने हुन्छ। अहिले आएर चाहिँ मलाई यो आँप मिठो नलाग्नु थालेको होइन साँच्ची भन्यो भने चाहिँ म सानो हुँदा त हामी खान्थ्यौँ हौ, मेरो बहिनीलाई, मेरो बाबालाई, मेरो दिदीलाई त कति मनपर्छ। पहिला पहिला त यो कोया खान नपाएर झगडै पर्थ्यो, अहिले चाहिँ अब खान पाएर मातेको हो कि म थाहा छैन, तर पहिले पनि खान चाहिँ मजाले खाएकै हो। तै पनि म नखाएर हेर्नु न बिग्रिन पो आँटेको के हो। अब आफ्नो आफ्नो तरिका हुन्छ, म चाहिँ एकदम सिम्पल तरिकाले बनाउँछु है साथीहरू। यस्तो गरेर अब कच्याकुची साथी, अब चाहिँ मिक्सचरमा हाल्नुपर्ने हुन्छ। मैले यति निकालेँ होइन, खाइहालेछु न, धेरै पाक्न आँटिसकेको रहेछ। अनि यो दहीलाई चाहिँ मिक्सचरमा हाल्यो, अनि यो आँपलाई पनि मिक्सचरमा हाल्यो यसरी।
अलिकति यो मरिचको धुलो हाल्छु क्या, मलाई यो हालेको मनपर्छ। अनि चिनी चाहिँ म हाल्दिनँ किनकि अलरेडी यो आँप एकदमै गुलियो छ साथीहरू। मिक्सरमा राखेर अब चाहिँ घ्यार्र पार्नुपर्ने हुन्छ। यो मेरो मिक्सर फेरि अलिक उड्छ क्या, त्यही भएर अलिक टेन्सन लाग्छ मलाई चाहिँ। त्यही भएर बिस्तारै बिस्तारै चलाउनु पर्ने हुन्छ। मेरो मिक्सर चाहिँ एकदम घ्यार्र गरेर सबै उडाइदिन्छ, त्यही भएर। अनि यसमा अलिकति पानी पनि हाल्छु म चाहिँ। अहिले चाहिँ मैले चिनी हालेको छुइनँ, भरे टेस्ट गरेपछि चाहिँ अनि चिनी चाहियो भने चाहिँ म हाल्छु, नत्र भने चाहिँ चिनी हालिरहनु पर्दैन साथीहरू। हेर्नु न, अलिअलि त चुहिहाल्छ किनकि मेरो मिक्सर अलिक भएको छ कि, त्यही भएर। यस्तो भयो, यता त पोखिहाल्यो अलिअलि त। सो साथी, मेरो चाहिँ यस्तो भइसकेको छ होइन। अनि अब चिनी चाहिँ लागेको छ कि छैन भनेर, अब यस्तो मिठो आँपमा त चिनी हाल्नुपर्छ जस्तो लागेन, त्यही भएर मैले चाहिँ चिनी हालिनँ होइन। तर हाल्नेले हाल्छ र कसै कसैले चाहिँ यसमा आइसक्रिम पनि हाल्छन् होइन, आइसक्रिम हाल्छन् अनि मिठो हुन्छ नि त। कस्तो प्यास लागेको छ मलाई, गर्मी पनि छ नि त साथीहरू। अनि मेरो बुढालाई पनि दिनु पर्यो अलिकति चाहिँ। यो पानी पिउँदैछु, फेरि यसैमा खाइन भन्नु है, यहाँ मेरो अर्को गिलास पनि छ नि फेरि। अनि अब चाहिँ म यसलाई यसरी गिलासमा हाल्छु। यस्तो चाहिँ गर्नु पर्ला होइन, यो अब थम्बनेल चाहियो नि त। अनि यो चाहिँ मेरो दहीको म्याङ्गो लस्सी बनाएको मैले चाहिँ साथीहरू। यो चाहिँ म अब पिउँछु, तर पिउनुभन्दा पहिले मैले बुढालाई दिन्छु। साथीहरू, मेरो चाहिँ म्याङ्गो लस्सी रेडी भइसकेको छ र उता चाहिँ फोन पनि आइराखेको छ, तर मैले बोलेर फोन उठाउँछु। अनि अब चाहिँ यहाँ एसी खोलेर मस्त म पिउँछु क्या, किनकि गर्मी छ बाहिर, अनि पङ्खा खोल्यो भने त खर्र आवाज आउँछ, त्यही भएर अब चाहिँ म खाएँ ल। चिनी ठिक्क छ, चिनी हाल्नु पर्दैन किनकि आँपमा एकदमै गुलियो थियो क्या साथीहरू। अनि हजुरहरू पनि बनाउनु होला, खानु होला साथीहरू। मैले सिम्पल यसो घरमा टाइम पाएको बेला बनाएको, फेरि के कस्तो भनेर चाहिँ नभनिदिनु होला, जज नगरिदिनु होला। र हजुरहरू पनि बनाउनु होला, खानु होला र मेरो भिडियोलाई हेर्नु होला र मेरो भिडियोलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशामा आजको भिडियो चाहिँ म एन्ड गर्दैछु साथीहरू। हस् त, नमस्ते।